एस्ट्रिक्स ब्यान्डको यो म्युजिक भिडियो एल्बमको लोकार्पण कार्यक्रम आज यहाँ हुन लागिरहेको छ। कार्यक्रम सुरु गर्न अघि औपचारिकता पुरा गर्नै पर्ने हुन्छ कतिवटा। सो औपचारिकता पुरा गरेरै हामी कार्यक्रमलाई अघि बढाउनेछौँ र गरेर यस कार्यक्रमलाई अघि बढाउन अनि सफलीभूत बनाउन हामी आग्रह गर्छौँ मगर डेभलपमेन्ट बोर्डका अध्यक्ष श्री नवीन थापाज्यूलाई यहाँ अगाडितिर आएर आसन ग्रहण गरिदिन हामी आग्रह गर्छौँ। आजको कार्यक्रम उहाँकै अध्यक्षतामा सम्पन्न हुन लागिरहेको छ। यसरी नै यस कार्यक्रमलाई मुख्य अतिथिको भार लिएर साथसाथै यस कार्यक्रमलाई सहयोग धेरै पुर्याउनु भएको छ। उहाँको मुख्य अतिथिको रूपमा उहाँलाई आज यहाँ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ नगरपालिकाका अध्यक्ष महोदय श्री रवि प्रधानज्यू। उहाँलाई पनि ब्यान्डको निम्ति विशेष व्यक्ति हुनुहुन्छ र उहाँ हुनुहुन्छ गरिदिन हामी आग्रह गर्छौँ। विशिष्ट अतिथिकै रूपमा यहाँ हामी आग्रह दिनौँ। यसरी नै आजको कार्यक्रममा स्वागत जनाउँदछौँ, पदार्पण गरेर स्वागत जनाउँछौँ र हामी समक्ष स्वागत जनाउँदछौँ। हामी देखिरहेका छौँ खदार्पणद्वारा। यसरी नै हामी समक्ष हुनुहुन्छ सोनाक्ष, उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत हामी समक्ष हुनुहुन्छ। यसरी नै हामी समक्ष अजय अग्रवाल हुनुहुन्छ हिमालय दर्पणका, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत जनाउँछौँ। हामी समक्ष गरेर स्वागत जनाउँछौँ। हामी समक्षलाई पनि हामी स्वागत जनाउँछौँ। श्रद्धेय दिदी बिमला छेत्रीज्यू हुनुहुन्छ, वार्ड हुनुहुन्छ हाम्रा श्रद्धेय दाइ रतन दाजु, सँगसँगै सन्ध्या प्रधानज्यू, उहाँलाई गर्दछौँ।
कालेबुङ छुट्टै विशेषता बोकेको गीतको भिडियो लोकार्पण कार्यक्रममा उपस्थित रहनुहुने आजको कार्यक्रममा सभापतिको भार ग्रहण गरिदिनुहुने मगर डेभलपमेन्ट एन्ड कल्चरल बोर्डका चेयरम्यान आदरणीय दाई नवीन थापा मगरज्यूलाई विशेष गरेर हामी कार्यक्रममा स्वागत जनाउँछौँ। त्यसरी नै प्रमुख अतिथिको रूपमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानज्यू, जसले कालेबुङको हरेक क्षेत्रमा साङ्गीतिक क्षेत्रदेखि लिएर गएर अहिले घडी कालेबुङको विकासको निम्ति उहाँले गर्नुभएको योगदान साँच्चै नै प्रशंसनीय छ। त्यसोसले आज हाम्रो कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाउँदा हामी गर्वबोध गर्छौँ र उहाँलाई पनि हाम्रो कार्यक्रममा विशेष गरेर न्यानो स्वागत जनाउँछौँ। त्यसरी नै पर्यावरण चेतनाका प्रधान सम्पादक एवं साहित्य प्रकाशन कालेबुङका महासचिव आदरणीय दाई भुवन खनालज्यूलाई पनि हामी कार्यक्रममा न्यानो स्वागत जनाउँछौँ। त्यसरी नै दाजु।
गीतको बारेमा केही भन्न चाहन्छु। यसभन्दा अघि म काठमाडौँमा काम गर्थेँ है। त्यस समय प्रायः जस्तो घरहरू आउन पाउँदिनँ थिएँ। अन्त फोन मार्फत कतिवटा कुराहरू हुँदाखेरि कालिम्पोङको अब यस्तो भयो उस्तो भयो भन्दाखेरि कालिम्पोङलाई पुरा मिस गर्थेँ है। अन्त मिस पनि किन नगर्नु, अब आफूले हिँडेको गरेको, सधैँ खेलेको ठाउँहरू है, साथसाथै थुप्रै यस्तो मोमेन्टहरू थियो कि अब जुन चाहिँ अब मेरो कालिम्पोङसँग जोडिएको थियो। र त्यसले गर्दाखेरि मैले पछि गएर जुन चाहिँ कालिम्पोङलाई मिस गर्दाखेरि हामीले लेखेको यो गीत हो है। अनि पछि गएर हामीले यसलाई रेकर्डिङ गऱ्यौँ अनि त्यसपछि हामीले यो दोस्रो एल्बममा चाहिँ यसलाई हामीले समावेश गरेका छौँ। र हामीले यो गीत चाहिँ For the love of Kalimpong हामीले जुन चाहिँ बनाएका छौँ यो गीतलाई है। अन्त आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। Thank you.
भने यौन मोथेले कालेबुङमाथि आफ्नै ठाउँ कस्तो छ त्यस ठाउँलाई लिएर बनिएको गीत अनि त्यही गीतमाथि गरिएको भिडियोलाई लिएर तपाईँहरू समक्ष आइसकेका छन्, जसको लोकार्पण आज यहाँ हुन गइरहेको छ। र यसअघि पनि यौन मोथेले जातिको गौरव मानिने ढाका टोपीलाई लिएर अघिबाट एउटा गीत छायाङ्कन गरेर म्युजिक भिडियोको रूपमा दर्शक समूह पस्किसकेका छन्। र यौन मोथेको यो यात्रामा धेरै यस्ता सहयात्रीहरू थिए, धेरै यस्ता सहयोगीहरू थिए, जसको कारणले गर्दाखेरि नै आज यौन मोथे दोस्रो म्युजिक भिडियो अनि दुईवटा एल्बम निकाल्न सक्षम बनिसकेको छ। र ती व्यक्तित्वहरूलाई आज यस मञ्चबाट, आज यस ठाउँबाट हामीले केही दिन नसके तापनि उहाँहरूप्रति आभार व्यक्त गर्ने यौन मोथेले एउटा पहल गरेका छन्। र सो पहलको क्रममा सर्वप्रथम यौन मोथेले आफ्नो धन्यवादको पात्रको रूपमा चुनेका छन् टु व्हिलर्स एसोसिएसनका अध्यक्ष निमा छिरिङ भोटियाज्यूलाई।
र यवन मोतीको पक्षबाट आज उहाँलाई सम्वर्धना दिने प्रक्रिया उहाँले अघि बढाउनु भएको छ र यस क्रमलाई अघि बढाउन अघि म भाइ पर्क छेत्रीलाई पुनः यहाँ आएर उहाँको जुन अभ्यर्थना कृतज्ञता पत्र छ त्यसलाई पठन गरिदिन हुन म आग्रह गर्दछु।
टु व्हिलर्स एसोसिएसन कालेबुङ, दिनाङ्क 15 नोभेम्बर 2019। महोदय, टु व्हिलर्स एसोसिएसनको अध्यक्षको पदमा रहेर हजुरले टु व्हिलर्स चालकहरूको हितमा मात्र काम नगरेर जनसरोकारका विभिन्न विषयमाथि उल्लेखनीय कार्यहरू गरेको सर्वविदित नै छ। यसबाहेक ब्यान्ड यवन मोते एन्ड the एस्टेरिक्सलाई हजुरले हालसम्म दिएको माया, सहयोग, साथ, प्रोत्साहन अति प्रशंसनीय छ। यहाँको यस सेवा र योगदानको कदर गर्दै ब्यान्ड यवन मोते एन्ड एस्टेरिक्स हजुरलाई सम्वर्धना जनाउँदछ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। स्थान कन्फरेन्स हल, नगरपालिका कालेबुङ। सही भवदीय मुख्य संयोजक यवन मोते एन्ड एस्टेरिक्स कालेबुङ।
छिरिङ भुटियाज्यू जो टु व्हिलर्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, उहाँले दिनुभएको योगदानको निम्ति यो ब्यान्डको पक्षबाट आभार।
एस्टेरिक्स सम्वर्धना पत्र। सेवामा श्री रवि प्रधान, अध्यक्ष, कालेबुङ नगरपालिका कालेबुङ, दिनाङ्क 15 नोभेम्बर 2019। महोदय, कालेबुङ नगरपालिकाको अध्यक्षको पदभार सम्हालेपछि प्राय 1.5 वर्षको अन्तरालमा नै हजुरले कालेबुङवासी र क्षेत्रको लक्ष्यप्राय विकास गर्नुभएको छ। गोर्खाहरूका जातीय सुरक्षा, संस्कृतिदेखि कालेबुङको सामाजिक, शैक्षिक, खेलकुद, पर्यटक आदि क्षेत्रमा पनि हजुरबाट धेरै उल्लेखनीय कार्यहरू भइसकेको पाइन्छ। यति मात्र होइन, प्राय खच्किचो अवस्थामा रहेको साङ्गीतिक, साहित्यिक आदि क्षेत्रमा पनि हजुरको आँखाबाट ओझलमा परेको छैन। साहित्यकार, सङ्गीतकार, गायकहरूले पनि हजुरबाट हालसम्म धेरै सहयोग, साथ, प्रोत्साहन प्राप्त गरेको कुरा अति प्रशंसनीय छ। यहाँको यस सेवा र योगदानको कदर गर्दै हजुरलाई साङ्गीतिक ब्यान्ड यवन मोते एन्ड the asterisks सम्वर्धना जनाउँदछ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। स्थान कन्फरेन्स हल, नगरपालिका कालेबुङ। भवदीय मुख्य संयोजक यवन मोते एन्ड the asterisks.
नगरपालिका अध्यक्ष रवि प्रधान उहाँले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ यवन मोती अनि एस्ट्रिक्स ब्यान्डलाई र उहाँलाई यो आभार पत्रद्वारा ब्यान्डको पक्षबाट आभार व्यक्त गर्ने क्रम चलिरहेको यहाँबाट गर्न गइरहेका छौँ। चरणको प्रस्तुति हामी यहाँ राख्न गइरहेका छौँ र यो पहिलो प्रस्तुति रहनेछ पोस्टर रिलिज। शुभकामना चढाउने क्रम चलिरहेको छ।
हाम्रो पार्टीका एक कर्मठ नेतृत्व भनौँ हाम्रो भोन्ज्यू साथी निमा, मेरो भाइस चेयरम्यान, सम्पूर्ण काउन्सिलर्स र जो जति पनि यहाँ आउनुभएका आमन्त्रित व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई सम्बोधन राख्दै पहिलो त म हाम्रो यौवन भाइलाई एकदमै बधाई दिन चाहन्छु। किनभनेदेखि हामी पनि जग्गा जग्गामा अलिअलि गुनगुनाउनु त ट्राई चाहिँ गर्छौँ, तर भाइले चाहिँ एकदमै मुटु खोलेर नै गाएको छ। आज मैले प्रत्यक्ष देख्न पाएँ। र यो चाहिँ के हो भन्दाखेरि छक्क चाहिँ मलाई के लाग्यो भन्दा भाइले पत्रकारिता, क्यामेरा बोकेर कलम चलाएकोहरू मात्रै देखेको, त्यसरी जानेको भाइ र गाउँछ भनेर मलाई थाहा थिएन, तर एउटा प्रोग्राममा अलिकति गाएको मैले झलक्क देखेको थिएँ, राम्रो गाउँदो रहेछ भन्ने चाहिँ मलाई फिल भएको थियो। र त्यसको बादमा आज झन्डै फेरि यो जुन प्रकारले एउटा म्युजिक भिडियो एउटा बनाउनु भएको छ उहाँले एउटा कसरत गरेर निमाज्यूको एउटा सपोर्टमा, र त्यहाँनिर फेरि एउटा अर्को चिज देखेँ, उहाँले त गिटार पनि पो बजाउँदो रहेछ है। अरू एक्टर्सहरूले चाहिँ गिटार समातेको मात्रै हुन्छ, फिङ्गरिङ चलेको चाहिँ चलेको हुँदैन देख्छौँ हामी, किनभने हामी पनि अलिअलि चलाउँछौँ र उहाँले जुन चाहिँ चलाउँदैछ त्यो चाहिँ एक्ज्याक्टली साँच्ची नै चलाएको हो। र त्यसले गर्दाखेरि उहाँलाई एउटा सङ्गीतप्रति धेरै नै चासो भएको मलाई फिल गरेको छु। र अघिदेखि यहाँ भनिँदै थियो, जुन प्रकारले आयोजक पक्षले भन्दै थिए कि अब यहाँनिर यसरी सहयोग पुऱ्याउनु भयो, यो गरिदिनु भयो, यस्तो लागि त्यो धन्यवादको पात्र हामी होइनौँ। धन्यवादको पात्र चाहिँ मलाई लाग्छ हामीले केही गरे जस्तो लाग्दैन। हेर्नुहोस्, यो एउटा सानो कार्यक्रम हो वास्तविकमा हेऱ्यौँ भने, र धन्यवादको पात्र चाहिँ मलाई लाग्छ यवन भाइलाई लाग्छ, किनभने उहाँले एउटा म्युजिक भिडियोको थ्रुबाट तर्फबाट युट्युबमा संसारभरिमा हाम्रो कालिम्पोङलाई चिनाउनु र यो कालिम्पोङ हो भनेर देखाउनु प्रयास गरेको छ। र कालिम्पोङको सबै जग्गा एउटा टुरिज्मलाई हेरेर हेरौँ, कालिम्पोङको इतिहासलाई हेरौँ, यो सम्पूर्णलाई सङ्कलन गरेर एउटा जुन प्रकारले उहाँले समग्रमा समेटेर जुन प्रकारले उहाँले एउटा दर्शाउने प्रयास गरेको छ, यसको हकदार, यसको धन्यवादी चाहिँ उहाँ नै हुनुहुन्छ। र जुन प्रकारले यस्तो एउटा राम्रो एउटा म्युजिक भिडियो बनाउनु भएको छ र यसलाई युट्युबमा सायद हामीले आज बेलुकादेखि देख्न पाउँछौँ होला। र त्यसमा अब एकपल्ट हेरेर त्यो हेर्ने मात्रै भ्यू मात्रै होइन, हामीले लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, जसले गर्दा चाहिँ यो जुन चाहिँ म्युजिक भिडियो छ संसारभरि नै छरेर जाओस्। र सेयर गर्दाखेरि युट्युबबाट धेरै यसरी फलोवर्सहरू पायो भनेदेखि धेरै उहाँलाई इन फ्युचर टेवा पनि पुग्न जान्छ। र इन फ्युचर मैले त सोच्दै थिएँ उहाँले एउटा गीती एल्बमै बनाएको होला भनेर, तर एउटा यो म्युजिक भिडियो एउटा मात्रै उहाँले एउटा प्रयास गर्नुभएको रहेछ। सो इन फ्युचर यदि उहाँले एउटा कुनै प्रकारको यस्तो गीती एल्बमै बनाउन चासो राख्नु भएको छ भने उहाँलाई कुनै पनि कुराको निम्ति उहाँलाई हेल्प चाहिन्छ भने in any kind of help हामी नगरपालिकाको तर्फबाट उहाँलाई सपोर्ट गर्नेछौँ भन्दै आजको यो कार्यक्रममा जुन प्रकारले हामीलाई यसरी तपाईँले निमन्त्रणा दिएर बोलाउनु भयो, हुन त हाम्रै कार्यालय हो, तैपनि यो एउटा पब्लिक अफिस भएकोले गर्दाखेरि यसमा मैले पहिल्यैबाट भनेको थिएँ यो कन्फरेन्सहरू चाहिँ नगरपालिकाको बोर्ड अफ काउन्सिलर र यहाँको कर्मचारीको लागि मात्र होइन, यो सम्पूर्ण जति पनि हाम्रो कालिम्पोङमा छरेर बसेका छन् जसले केही पनि कार्यक्रम गर्न सक्छ र यो परिवेशमा यो जग्गामा उहाँको यस एउटा सानोतिनो काम कार्यक्रम गर्नु एउटा सक्षम भएको एउटा हल बनाएको छु, यसलाई सित्तैमा तपाईँहरूले प्रयोग गर्नु सक्नुहुन्छ भन्ने मैले जुन चाहिँ एउटा घोषणा गरेको छ, यो प्रथम यवन भाइले नै प्रयास पनि गरे र उहाँको सम्पूर्ण टिमलाई पनि बधाई दिँदै आज जुन प्रकारको यो कार्यक्रम गर्नुभएको छ यसको निम्ति इन फ्युचर पनि अझै बढेर जाओस् र यो कार्यक्रमले धेरै लामो समय यात्रा गर्नु सकोस् भन्दै उहाँलाई अन्तिममा फेरि पनि बधाई दिँदै सम्पूर्ण टोलीलाई नै बधाई दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
सङ्गीतलाई विश्वको प्राण भनिन्छ। साहित्यले पनि छुन नसकेको मानिसको मनलाई सङ्गीतले छुन्छ, किनभने सङ्गीत यस्तो चिज हो, चाहे त्यो जुनसुकै भाषा भाषी किन नहोस्, त्यो नेपाली भाषी नै हुनुपर्छ भन्ने छैन। सङ्गीत, त्यही कारण सङ्गीतलाई विश्वको प्राण भनिएको हो। विश्वभरिका मान्छेलाई यदि कुनै चिजले जोड्छ र छुन्छ भने त्यो चाहिँ सङ्गीतले छुन्छ। र साहित्य, सङ्गीत, कला यी सबै कुरा एकाअर्काका सम्पूरक हुन्, जोडिएका कुराहरू हुन्। र एउटा लेखकले अथवा एउटा कविले अथवा एकजना गजलकारले त्यो लेख्न सक्छ, उसले लेख्छ, गीत लेख्न सक्छ, सायद ऊ गुनगुनाउन पनि कोसिस गर्छ होला, तर एकजना सङ्गीतकारले त्यसलाई जुन रूप दिन्छ त्यो रूप चाहिँ बजारमा आइपुग्दाखेरि सबैले रुचाउने हुन्छ, अत्यन्त प्रिय हुन्छ, लोकप्रिय बन्छ, मनमोहक हुन्छ। र यो गीत, कालेबुङ गीत जसले पनि लेखे उनलाई पनि म बधाई दिन चाहन्छु, जसले सृजना गरे यसका गीतकार उहाँलाई पनि। अनि गाएर यवन मोते भाइ, जो चाहिँ म धेरै वर्षदेखि यवन भाइसँग संलग्न छु, पत्रकारितादेखि नै भाइ हामी सँगसँगै एउटै हाउसमा धेरै वर्ष काम पनि गऱ्यौँ। अनि उनले जुन प्रकारको कोसिस, एकजना साधारण व्यक्ति भएर असाधारण परिचय दिइरहेका छन् यवन मोतेले, र उनलाई बधाई टक्राउँछु। हामी सम्पूर्ण कालेबुङवासीले बधाई पनि टक्राउनुपर्छ, किनभने कालेबुङलाई चिनाउने काम, अघि नगराध्यक्ष महोदयले भन्नुभयो, कालेबुङलाई चिनाउने काम, कालेबुङको परिचय बोकेर यो गीत अघि आएको छ। र यसलाई हामीले अवश्य नै कालेबुङ बाहिर प्रत्येक मानिसको मनमा, प्रत्येक मानिसको मस्तिष्कमा पुर्याउनुपर्छ। अनि कालेबुङ आउने पर्यटकहरूलाई पनि लागोस् कि कालेबुङका यी ठाउँहरू चाहिँ म पनि पुग्छु, म पनि देख्छु, कालेबुङ एकपल्ट हेर्छु भन्ने मन चाहिँ यो गीतले पनि जागृत गराउन सकोस् भन्ने कामना राख्दै यवन भाइले पत्रकारिता सँगसँगै लेखनमा पनि एकदमै राम्रो, एकजना दक्ष पत्रकार, एकजना निर्भीक पत्रकार, एकजना निष्पक्ष पत्रकारको रूपमा हामीले यवन मोते भाइलाई देखिरहेका छौँ। सँगसँगै उनले गीत र सङ्गीतको क्षेत्रमा जुन काम गरिरहेका छन्, विगत एक दशक जस्तो भयो है, 10 वर्ष जस्तो भयो मैले यवन भाइलाई नजिकबाट हेरिरहेको छु। अनि यो नाम्चीमा एक साल उनले काम गरेदेखि यता लगातार यवन भाइको जुन कोसिस छ, निरन्तर जुन कोसिस छ, यो कोसिसलाई हामी सबै कालेबुङवासीले प्रशंसा गरौँ, मुक्त कण्ठले प्रशंसा गरौँ अनि प्रशंसा सँगसँगै उनले गरेको कार्यमा हामीले केही हदसम्म भए पनि सहयोग पुर्याउँ भन्ने आह्वान गर्दै मेरो भनाइलाई यहीँ राख्छु। धन्यवाद।
आज भएर आउनुभएको हाम्रो काउन्सिलर्सहरू, सरहरू, दिदीहरू, दाजुहरू सबैलाई विशेष त भन्नु केही छैन। यो युवन भाइले एउटा मलाई ब्यान्डको विषयमा भन्दाखेरि मलाई साह्रै नै राम्रो लागेको चाहिँ उहाँलाई अलिकति कुन प्रकारले हुन्छ, उनीहरूलाई हामीले आजको दिनमा यसरी ब्यान्डहरू कालेबुङ हाम्रो पाहाडमा हाम्रो ब्यान्ड भन्ने म्युजिक भनेर चाहिँ हराएर गएको देख्दाखेरि चाहिँ मैले चाहिँ यसमा अलिकति मैले एउटा उहाँहरूलाई अलिकति पछाडिबाट अलिक ठेल्ने काम र इन्करेज गर्ने काम मात्रै गरेको मैले। र भविष्यमा पनि यस्तै खालको हामीले जति पनि अब यो यङ जेनेरेसन्सहरू हाम्रो आजको दिनमा बिग्रेर नासेर जाँदैछ है, मदपान नराम्रो कुरोतिर हिँड्दैछ, यो चाहिँ एउटा राम्रो मेसेज चाहिँ एउटा म्युजिकबाट पनि जान्छ। हाम्रो एउटा इन्ट्याक्टनेस, युनिटी, हामी एउटा गोर्खा भन्ने र भाइको गीतमा धेरैवटा कारणहरू छ है। हामी एउटा जुन चाहिँ पाहाडको हाम्रो जुन चाहिँ उहिलेदेखि चलेर आएको हाम्रो एउटा उयो छ है, र एकदमै राम्रो लाग्यो। र भविष्यमा पनि उहाँहरूलाई मेरो पक्षबाट कुन प्रकारले, म पनि ब्यान्डकै थिएँ है, तर अहिले म छुइनँ, म पनि गीत गाउँछु है। र भाइसँग पनि मैले प्रोग्राम गरेको थिएँ हिजो अस्ति मात्रै, तल मोनाक होटल मोनाकमा एउटा ब्यान्ड हामीले सो राखेको थियौँ है। र भविष्यमा पनि उहाँहरूसँग म यसरी नै उहाँहरूलाई धेरै धेरै बधाई दिँदै, शुभकामना दिँदै, मेरो पक्षबाट एज अ उनीहरूले ब्यान्ड गर्दाखेरि, प्रोग्राम गर्दाखेरि हो। अन्त बेस्ट विशेष सबैजनालाई है, ब्यान्डको एस्पेक्ट्स एन्ड तपाईँहरू सबै च्यानलकोहरूलाई धेरै धेरै धन्यवाद है। विशेष गरी हाम्रो जति पनि यहाँनिर आउनुभएको दाजुहरू सरहरू हुनुहुन्छ है, हाम्रो दाजु चेयरम्यान सर हुनुहुन्छ है, ल बेस्ट विशेष दिँदै र हामीले भोलिको दिनमा यसरी नै हामीले हाम्रो यो जेनेरेसन्सहरूलाई चाहिँ अलिकति हामीले बुस्टअप, अलिकति मोरल सपोर्ट टुवर्ड्स यो जुन चाहिँ म्युजिक भयो, स्पोर्ट्स भयो, यसपट्टि हामीले अलिकति आउने जेनेरेसन्सहरूलाई अलिकति हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एज अ युथ मैले चाहिँ त्यो सोचेर चाहिँ मैले आजको दिनमा उहाँहरूलाई मैले अलिकति ठेल्ने काम गरेको है, गर्नुपर्छ भाइ, यो राम्रो कुरो हो भनेर एउटा त्यति नै छ भन्नु है। अन्त के भन्नु छ भने I wish them very very like best wishes for the future. अन्त I always be there with you guys. Thank you.